नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्स कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र वज्रयान हेल्थ टिप्स कार्यक्रम 120औं श्रृङ्खलामा तपाईहरूलाई आज स्वागत गर्दै वज्रयान हेल्थ टिप्सको अहिलेलाई यो 120औं कार्यक्रमलाई पश्चात स्थगन हुने जानकारी गराउन चाहन्छु। र वज्रयान हेल्थ टिप्समा विविध प्रकारले विविध रोगहरूलाई निदान दिने क्रममा यो 10-12 दिनदेखि कुनै पनि वस्तुलाई जानकारी गराएर त्यो वस्तुको माध्यमबाट जुन चाहिँ शरीरमा लाग्ने विविध रोगहरूको चाहिँ निदानका बारेमा जानकारी गराउने गरेर आइरहेको थिएँ र यही क्रममा आज पनि निरन्तरता दिँदै आजको कार्यक्रममा तपाईहरू सबैको भान्सामा हुने, हामीलाई थाहा पनि भएको, सबैले नभई नहुने वस्तु भनेर चाहिँ प्रयोग गर्ने गरेको प्याजको सन्दर्भमा जानकारी गराउन गइरहेको छु। प्याज यो लसुनकै गुणमा पर्ने गर्दछ, तपाईहरूलाई थाहा भएकै कुरा हो। प्याजलाई हामीले विभिन्न चाहिँ प्रकारले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो भनेको तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ, अनि काँचै चाहिँ हामीले प्याज खान सकिन्छ। अनि प्याजको चाहिँ जुन उम्रिराखेको बेलामा यो चाहिँ हरियो प्याज पनि हामीले खाने गरेका छौँ। त्यसै गरेर प्याजलाई चाहिँ हामीले काँडा बनाएर चाहिँ पकाएर पनि खान सक्छौँ। प्याजलाई चाहिँ हामीले कुनै पनि अचारहरूमा चाहिँ मिसाएर पनि खाने गर्छौँ। र प्याजको महत्त्व अब यसरी विभिन्न प्रकारले प्रयोग हुने प्याजको महत्त्व के छ त, यो कुरालाई आज तपाईहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु वज्रयान हेल्थ टिप्स कार्यक्रममा। र प्याज जसलाई चाहिँ हामीले मूलत यो चाहिँ एक प्रकारले तरकारी भने पनि यो मसलाकै रूपमा चाहिँ हुने गर्दछ। सर्वप्रथम त यो गर्मी महिना अहिले पनि छ, एकदम तातो हावा फैलिएर लु लाग्ने गरेको छ भने लुको हावा फैलिएको अवस्थामा यो नाकको प्वालमा, कानको प्वालमा हामीले के भन्दाखेरि कपास राखेर अनि प्याज खानुपर्छ, जसको कारणले हामीलाई लु लाग्नबाट बचाउँछ। अब भनेपछि एकदम गर्मी तातो हावाको बेलामा प्याज खानुपर्छ भनेपछि प्याज के त चाहिँ चिसो हो कि यो पनि तातै हो। प्याजले हामीलाई शरीरमा शीतलता प्रदान गर्ने भए तापनि प्याज गर्मी वस्तु हो। त्यसैले जब तातो हावा लु चल्न थाल्छ त्यो बेलामा बाह्य हावाको जुन चाप ताप र हाम्रो शरीरको तापमानलाई बराबर गर्नको निमित्त हामीले प्याज खाने गर्छौँ। हो आदरणीय दर्शकवृन्द, प्याज चाहिँ यो जुन खाएको सन्दर्भमा लुबाट हामीले बच्न सक्छौँ। र यही कुरालाई म चाहिँ तपाईहरुलाई जानकारी गराउँदै प्याज भनेको यो चाहिँ शीतलता प्रदान गर्ने चिज पनि हो। प्याज भनेको पनि जसरी मैले हिङको कुरा गरेँ, थोरै खाएमा यो औषधीय गुण हुन्छ भने धेरै खाएमा प्याज पनि यो औषधिको जुन रोग निको पार्ने हो त्यो रोगको ठिक उल्टो पार्न जान्छ। जस्तो कि प्याजको हामीले सानो सानो टुक्राहरू यो गर्मी महिनामा चाहिँ खाने गरेको खण्डमा हामीलाई गर्मीबाट शीतलता प्रदान गर्छ। प्याज धेरै खाएमा शीतलता भन्दा पनि हामीलाई चाहिँ बढी गर्मी नै हुन्छ। प्याज सानो चाहिँ प्याजको गेडाको आधीसम्म चाहिँ खाएमा हामीलाई यसले ज्वरो आइराखेको छ भने ज्वरो नियन्त्रण गर्न मद्दत गर्दछ। तर त्यो आधीभन्दा चाहिँ बढी प्याज चाहिँ खायो भने ज्वरो नआएको व्यक्तिलाई पनि ज्वरो आउने गर्छ। अब यो ज्वरो सम्बन्धी र लु सम्बन्धी कुरा भयो। प्याज हाम्रो श्रृङ्गारको एउटा वस्तु पनि हो। तपाईहरुले प्याजलाई चाहिँ अमलासँग मिसाएर यसलाई चाहिँ कोरेर, कोरेसामा चाहिँ कोरेर प्याजको रस निकालेर त्यसलाई अमला र प्याज एकदम चाहिँ यो चाहिँ पकाउने र एकदम पकाएपछि त्यो चाहिँ अमला र प्याजको रसलाई कागतीसँग चाहिँ मिसाएर कपालमा राख्ने गर्यो भने कपाल कालो हुने गर्छ र कपाल जराइबाट यो बलियो चाहिँ पनि हुने गर्दछ। अनि जसको थाइरोइड छ, थाइरोइड भएका व्यक्तिहरूले प्याजको स्लाइस चाहिँ चक्का चक्का स्लाइस काटेर थाइरोइड चाहिँ हुने यहाँ चाहिँ घाँटीमा यो 24 घन्टामा करिब करिब विभिन्न समय गरेर बिहान बेलुका गरेर 4 घन्टा राख्ने गरेको सन्दर्भमा हाइपोथाइरोइड, हाइपरथाइरोइड दुवै थाइरोइडको निमित्त यसले यो चाहिँ नियन्त्रण गर्न मद्दत गर्नेछ। त्यसै गरेर प्याज अर्को के को लागि हुन्छ भन्दाखेरि प्याजलाई हामीले काँडाको रूपमा चाहिँ पकाउने हो भने यो प्याजले हाम्रो कफलाई चाहिँ फाट्ने काम गर्छ। जसको कफ चाहिँ यो चाहिँ अड्केर खोकी लाग्ने, घ्यार हुने हुन्छ, त्यस्ता व्यक्तिहरूले प्याजको काँडा बनाएर चाहिँ खाएको सन्दर्भमा कफ फाट्ने चाहिँ हुन्छ। र प्याजले पित्तलाई पनि नाश गर्छ। अनि प्याजको अर्को महत्त्वपूर्ण गुण भनेको के भन्दाखेरि जो व्यक्तिको पुरुष व्यक्तिको वीर्य गाढा छैन, वीर्य चाहिँ कम चाहिँ उत्पत्ति हुन्छ, त्यो व्यक्तिले दैनिक रूपमा यो अघि भने जस्तै आदि चाहिँ प्याज चाहिँ खाने गरेको सन्दर्भमा वीर्य चाहिँ बढ्ने चाहिँ हुने गर्दछ। र यसरी चाहिँ हाम्रो घरको भान्सामा चाहिँ पाउने प्याज यो विभिन्न प्रकारले हामीले चाहिँ प्रयोग गर्न सक्ने, एउटा कपाल रङ्गाउन र कपाल नझर्न दिनेको निमित्त प्रयोग गर्न सक्ने भयो। दोस्रो ज्वरो नियन्त्रण गर्नको निमित्त प्रयोग गर्न सक्ने भयो। तेस्रो थाइरोइडको निमित्त प्रयोग गर्न सक्ने भयो। चौथो लु तातो हावाबाट बच्नको निमित्त प्रयोग गर्न सक्ने भयो। अब यो चारवटाको अलावा प्याज अरू के केमा चाहिँ काम लाग्दछ त भन्दाखेरि हाम्रो विशेष गरेर यो के भन्दाखेरि आलु पकाउने बेलामा, मासु पकाउने बेलामा अनि यो प्याज चाहिँ नभई नहुने वस्तुको रूपमा लिने गर्दछ। किन भन्दाखेरि प्याजले ती वस्तुहरूको पकवानमा मिठास दिने काम गर्दछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो प्याजले चाहिँ के भन्दाखेरि एक प्रकारले भन्ने हो भने क्लोरोफर्म जस्तै बेहोस चाहिँ क्लोरोफर्मले बेहोस गर्छ भने जस्तै प्याजले चाहिँ यो एकदम जुन चाहिँ प्याजबाट गन्ध आउँछ त्यो गन्ध धेरै चाहिँ भयो भने मान्छेलाई यो बेहोस जस्तै पनि हुने गर्दछ। त्यस कारणले प्याजको प्रयोग गर्दाखेरि हामीले सचेत पनि चाहिँ हुनुपर्दछ। र प्याजलाई चाहिँ हामीले अब के भन्दाखेरि हाम्रो शरीरमा जे जति चाहिने चाहिँ यो तत्त्वहरूमध्ये प्याजको जुन तत्त्व छ त्यसले ऊर्जा शक्ति पैदा गर्ने गर्छ। त्यस कारणले जो व्यक्ति ध्यान समाधिमा दैनिक रूपमा बस्ने गर्छ त्यो व्यक्तिले जुनसुकै धर्मको व्यक्ति भए तापनि ध्यान समाधिमा बस्ने व्यक्तिले चाहिँ यो प्याज, छ्यापी, लसुन, गोलभेडा यो खानु चाहिँ हुँदैन भनेर भन्छ। किन भन्दाखेरि ध्यान स्वयंले हाम्रो शरीरमा ऊर्जा शक्ति दिने गर्छ र यो अब प्याज खाएर पछि प्याजले पनि ऊर्जा शक्ति दियो भने के हुन्छ त भन्दाखेरि चिनी धेरै खायो भने चिनी पनि तितो हुन्छ भनेर भने जस्तै ऊर्जा शक्ति हाम्रो शरीरमा आवश्यक मात्रामा छँदा छँदै फेरि ऊर्जा शक्ति बढ्ने वस्तु हामीले खान थाल्यौँ भने त्यसले बढी ऊर्जा चाहिँ भएर हामीलाई बढी गर्मी हुने अनि हाम्रो नसाहरू बढी चाहिँ उत्तेजित हुने र जसको कारणले मानसिक सन्तुलन समेत गुमाउन सक्छ। त्यस कारणले यो चाहिँ ध्यान समाधिमा बढी बस्ने व्यक्तिले प्याज पनि खानु हुँदैन। प्याजको साथसाथै लसुन अनि गोलभेडा छापी पनि खानु हुँदैन। र प्याजले चाहिँ एउटा के पनि गर्छ भन्दाखेरि जो व्यक्तिको यो चाहिँ पिसाबमा यो रगत चाहिँ आउने गर्छ, पिसाब पोल्ने गर्छ, त्यस्तो व्यक्तिहरूले प्याजलाई एकदम राम्रोसँग पखालेर अनि त्यो कोरेसोमा कोरेर प्याजको रस ठुलो चम्चा, एक चम्चा रसलाई चिसो पानीमा एक कपमा राखेर पिउने हो भने यसले यो चाहिँ रगत चाहिँ आउने, जुन पिसाबमा रगत आउने अनि पिसाब पोल्ने रोग पनि निको हुने गर्दछ। र यसरी नै हामीले विविध प्रकारले प्याजको चाहिँ प्रयोग हामीले गर्न सक्छौँ। र यसरी प्याजको प्रयोगलाई फरक फरक ढङ्गले चाहिँ हामीले गर्दाखेरि मात्रा चाहिँ मिलाउनु पर्ने हुन्छ। मात्रा मिलेन भने अघि भने जस्तो ज्वरो नआएको व्यक्तिलाई ज्वरो आउन सक्छ, तर चाहिँ मात्रा मिल्यो, अघि भने जस्तो करिब करिब 1.5 इन्ची 2 इन्ची डायमिटरको आधा चाहिँ प्याजसम्म दैनिक रूपमा खाने गरेको सन्दर्भमा यसले फाइदा गर्छ। जब हामीले भात खान्छौँ, भात खाने बेलामा प्याज सँगसँगै चाहिँ त्यो टुक्रा पारेर चाहिँ प्याज सँगसँगै चपाउन गर्यो भने पाचन प्रणालीलाई पनि एकदम सुदृढ चाहिँ गर्ने गर्दछ। आदरणीय दर्शकवृन्द, आजको यस वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई नै अहिलेसम्मको कार्यक्रमको अन्तिम कार्यक्रमको रूपमा तपाईहरु समक्ष प्रस्तुत गरिरहेको छु। र तपाईहरुको केही जिज्ञासा छ भने, रोग सम्बन्धी जानकारी चाहिएको छ भने यो 120 श्रृङ्खलासम्मको सम्पूर्ण कार्यक्रमहरूमा प्राय सबै रोगहरूको गइसकेको र अनि प्रत्यक्ष रूपमा तपाईहरुसँग संवाद गरेर सञ्चालन भइरहेको जुन साँझ 6 बजेको कार्यक्रम वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम, जसमा प्रत्यक्ष रूपमा तपाईहरुसँग भइराखेको संवाद र चाहिँ यो तपाईहरुको जिज्ञासालाई मेटाउने कार्यक्रम भएकोले अहिलेलाई यो वज्रयान हेल्थ टिप्स कार्यक्रम आजको कार्यक्रमलाई नै अन्तिम कार्यक्रमको रूपमा मैले यो चाहिँ लिएको छु। र यो 120औं कार्यक्रमसम्म हेरिदिनु भएकोमा र चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु भएकोमा, साथै यी 120औं कार्यक्रमसम्म तपाईहरुले अरूलाई पनि जानकारी दिएर स्वास्थ्यमा सुधार गर्नको निमित्त अरूलाई पनि मद्दत गर्नुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरू जसले हेरिसक्नुभयो तपाईहरु सबैलाई मेरो हृदयदेखि यो चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छु। लकडाउनको प्रारम्भ अर्थात् 2076 साल चैत्रको 11 गतेबाट आज 2077 साल श्रावणको 6 गतेसम्म निरन्तर रूपमा 120औं श्रृङ्खलासम्म प्रस्तुत गरेर तपाईहरुलाई जानकारी दिन पाएकोमा म ज्यादै नै हर्षित छु। र तपाईहरुलाई जानकारी दिने तात्पर्यमा चाहिँ मैले पनि धेरै कुराहरू यो अध्ययन, अनुसन्धान र प्रयोगको चाहिँ आधारमा यसले जान्ने मौका पाएको छु र यसको लागि पनि सम्पूर्ण श्रेय तपाईहरु दर्शक महानुभावहरूलाई नै दिँदै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमका साथ यो 120औं कार्यक्रम नै वज्रयान हेल्थ टिप्सको अहिलेको निमित्त अन्तिम कार्यक्रम हो भन्दै तपाईहरुसँग बिदा लिन चाहन्छु। यो हेर्दै गर्नुहोस् 120औं श्रृङ्खलासम्म। केही कमेन्ट छ भने तपाईहरुले चाहिँ मेसेन्जरमा कमेन्ट गर्नुभयो भने त्यसको जानकारी मैले तपाईहरुलाई समस्या समाधान गर्न चाहिँ सधैँ नै तत्पर रहनेछु। र हेरिसकेपछि जसले राजेन्द्र मान बज्राचार्य युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै यस वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट 120औं कार्यक्रमसम्म नै सीमित गरेर बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।